सगरमाथाको शिखरमा पुगेर हिलारीले तेन्जिङको तस्बिर खिचेर मात्र उनीहरू तल झरेका हुँदैनन्। हिलारीले आफ्नो पुस्तक भ्यू फ्रम the समिटमा लेखेका छन्, शिखरमा पुगेपछि मैले तेन्जिङसँग हात मिलाउन चाहे, तर उनलाई त्यतिले मात्र पुगेको थिएन। त्यसैले हामी दुवैले एक अर्कालाई कसिलो अङ्कमाल गर्यौं। शिखरमै रहँदा मैले पूर्वतर्फ कञ्चनजङ्घा, मकालु लगायत अन्य केही आकर्षक चुचुराहरूको तस्बिर लिए। हिलारीले चुचुराहरू खिचिरहँदा तेन्जिङले भने हतार हतार शिखरमा सानो खाल्डो खनेर त्यसमा केही चकलेट र अन्य खानेकुरा राख्छन्। शेर्पा मान्यता अनुसार पृथ्वी माता चोमोलोङमाप्रति उनको सम्मान थियो त्यो। त्यही खाल्डोमा तेन्जिङले आफ्नो आइस एक्सबाट नेपाल, भारत, बेलायत र संयुक्त राष्ट्र सङ्घको झण्डा समेत निकालेर गाड्छन्। त्यसबाहेक उत्तरमा हिलारीले नर्थ कोल र रोङबुक हिमनदीतिर विशेष रुचिपूर्वक नजर लगाउँछन्। त्यस लगत्तै शिखरमा उनले केही खोजी गर्छन्, तर उनले के खोज्दै थिए? वास्तवमा खोजीको यही कडीले 31 वर्ष अघिको त्यो कथा जोड्दै थियो जहाँबाट पहिलो पटक एभरेस्ट आरोहण अभियान आरम्भ हुँदै थियो र त्यही अभियानमा सामेल थिए एक विशेष पात्र, जो केही बेरपछि नै यो कथाको केन्द्रीय पात्र हुनेवाला छन्।